सो हाम्रो अङ्गुर चाहिँ खाने भइसकेको छ, तर चराले खाइदिइसकेको छ है। अनि यहाँ यत्नै चाहिँ हाम्रो गुड छ है, चराले गुड बनायो त्यही हो साथीहरू होइन। सो अब हामी चाहिँ पुलतिर घुम्न जान लागेको है। This is Dorje है साथीहरू। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog साथीहरू होइन। सो अहिले चाहिँ हामी चाहिँ बुवा, म, मामा अनि अङ्कल अनि त्यसपछि ठुलो बाउ चाहिँ हामी चाहिँ नेपालको दोस्रो लामो पुल जान लागेको साथीहरू होइन। अनि त्यही साथीहरू अब त्यही टक्क लाएर घुम्न गइन्छ होइन, कस्तो के छ होइन, नजिकै छ होइन। सो हामी गएको पनि छैन, अनि त्यसपछि अब हामी चाहिँ जान्छौँ होइन, कस्तो के हुन्छ होइन। सो भिडियो गरिहालौँ न होइन, यसो हल्का इन्टरटेनमेन्ट पनि हुन्छ भनेर सो मैले चाहिँ स्टार्ट गरिरहेको। हाम्रो कुकुर चाहिँ बहुत भुकिरहेको होइन, यहाँ चाहिँ कुत्ताहरू छ। ल नेपालको दोस्रो लामो पुल जान लागेको होइन, मामा हुनुहुन्छ, ठुलो बा, अङ्कल अनि भान्जा भान्जीहरू, मम्मीहरू हो। पुरा सबै घुम्न जान लाग्छ नि त। ल साथीहरू अब हामी चाहिँ जान लागेको होइन, टक्क लाएर तिनवटा बाइक। के बेटी बाइकको। ल साथीहरू है, बल्ल। ल साथीहरू अब हामी चाहिँ निस्केको अवस्था होइन, टक्क लाएर सबैतिर अब भाइरल भइसक्यो हाम्रो ठाउँ। ल हेर ल सबले, ल हेर ल आउँदै गरे तिमीहरू चाहिँ जाऊँ घुम्न। उहाँ केटी उहाँ माछा मारे खान्छ उहाँ। ल हामी चाहिँ अब निस्केको अवस्था है। मान्छे पनि अचेल कति धेरै आउँछन् यार घुम्न, बुढा केटीहरू सब आउने के, बुढा केटीहरू सब चेलीबेटीहरू सब अङ्कलहरू चाहिँ आउँदैछन् होइन। टक्क मौसम चाहिँ बबाल छ है साथीहरू, बबाल छ मौसम चाहिँ, टक्क टक्क गर्मी पनि छैन जाडो पनि छैन, ठिक्क मौसम, चिल ज्याकेट स्याकेट लाएर टक्क पारामा अनि हरियाली मस्त छ। पछाडिबाट आउँदैछन् ठुलो बाबुहरू। अब सबै हामी चाहिँ घुम्न जान लाग्यो। हाम्रो बुवाले चाहिँ हाम्रो के भन्छ हाम्रो बाइक चाहिँ होइन बुवाले चलाउनु भएको, अनि म चाहिँ टक्क लाएर मामाको बाइकमा बसेको अवस्था होइन। बस साथीहरू है, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ टक्क लाएर उता खम्बा होइन, हामी चाहिँ त्यही पुलतिर जान आँटेको। टक्क लाएर हरियाली छ, मस्त लाएर चिल छ मौसम चाहिँ होइन, बब्बाल चिल छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि हाम्रो पछाडिबाट हाम्रो फादर is ल, अनि सानो फादर is ल, अनि ठुलो बाउ फादर is ल आउँदै, अनि हाम्रो मामा चाहिँ यहाँ चलाउँदै। अब हाम्रो पालो सबै घुमेर हाम्रो बराल मामा, बराल जेठा मामा नि घुमेर आइसक्यो। फोन ल्याउनु भएको रहेछ त। जस्तो अब चाहिँ यो बाटो पनि पिचै हुन्छ होला सायद। आज शनिबार फेरि मान्छे पनि धेरै नै आएको रहेछ घुम्न यो ठाउँमा चाहिँ होइन, घुम्न चाहिँ धेरै आएको रहेछ। शनिबारमा चाहिँ जस केटाकेटीहरू यताउति झ्यापझुप देख्न पाइन्छ, खुसी लाग्छ नयाँ नौलो मान्छेहरू देख्न। मिठै काम पहिला होइन पेट दुख्छ। सो अब हाम्रो चाहिँ पुल आइसकेको छ साथीहरू है। पुल चाहिँ यो है हाम्रो चाहिँ नेपालको दोस्रो लामो पुल। बास खतरा देखिँदो रहेछ त, अब भरि देखिँदो ए पुल त।
2 करोड ढाले।
यो बाटोमा यो बाटो हो मान्छे भन्।
त्यो के भन्छन् त्यो बलिराम सिंह ठेकदार घर छ नि, त्यहाँदेखि अब कहाँसम्म पुग्छ।
मालामाल भइयो त म खुर्रे त अब मालामाल हो खुर्रे है साथीहरू। ल यही हो पुल चाहिँ हाम्रो खुर्रेको पुल है। मिठाई खाएर बोलिदिने हो। पुल चाहिँ यही हो, बब्बाल छ पुल, सही दामी छ। बाइक साइक त हिँड्न देखाएन नि अझै।
बाइक हिँड्न त दिन्छ, यहाँनिर अझै पिच भइसकेको छैन क्या।
ऊ यत्न चाहिँ किन पोल हालेन छ त्यहाँ?
कहाँ स्पेस छ के?
ऊ त्यत्न त्यो ठ्याक्कै त्यहाँ ठ्याक्कै पोल नहाले जस्तो देखिने कि नि, तर लामै छ जोस् त्योहरू।
यो दुइटाको स्पेस बराबर छ, त्यो स्पेस सानो छ कि बिचमा भएर त्यो सपोर्टिङको लागि
ए मान्छेहरू त
बिचमा यो तन्काएको त खास गरी मलाई जहाँसम्म लाग्छ त्यो गाडी पार्किङ गरेर राउन्डिङ गर्ने गराउने हो कि भन्ने कुरो सुन्नमा आएको थियो। आफैले
हो भने सुनाइमा त्यही आएको हो, तर
बुवाको भाषण चाहिँ है।
सुन्नमा नत्र त्यो गाडी यसरी आउँदाखेरि कुनै गाडी यसरी जाँदा ऊ हुँदाखेरि सर्कसको ऊ गर्दाखेरि अलिक अप्ठ्यारो पर्छ, त्यो साइड लाएर अलि यसरी गाडी पास गर्नलाई भनेको।
भएन त्यस्तो। हो हो।
ए साथीहरू है, हाम्रो चाहिँ खुर्रेको पुल चाहिँ होइन, बब्बाल छ पुल चाहिँ होइन। त्यो त्यहाँदेखि सर्लक्क सरर उहीँ टुप्पोसम्म छ पुल चाहिँ। बालुङमा हुन्छ नि, हल्का अलि झुको यस्तो अलि टेढे पार्नुपर्छ क्या, हुन्छ पुल त, बाइक जान्छ दुइटा। जो सजिलो हुने भयो कुलपानी जान पनि घुम्न सुम्न।
उहाँ रक्सी बनाऊ है, हामी आउँछौँ भन्न पनि मिल्ने हो जस्तो देखेँ मैले त।
एकैछिनमा आयो भने भइगयो नि।
बुवालाई बुवालाई सजिलो हुने भयो क्या मौवा रक्सी खान बहिनी घर।
असाध्यै सजिलो हुनु कुन जान्छु म त, अलिक गर्मी भयो भन्ने सट्ट पारी जाने।
सट्ट।
उसले परे उताबाट आउन ढिला भयो भने राति पल्ट्यो नि हावा मच्छर लागेन।
अनि कुलपानी जाने यसरी घुम्न भन्दा नि यहाँदेखि त सर्टकट त धेरै धेरै ऊ पनि भयो नि त नि, आफूलाई फेसिलिटी नि धेरै भयो।
राति हिँडेर आउँछु भने भइगयो।
होइन मच्छरै लाग्ने त्यो पल्ट्यो त आनन्दै।
बुवाको भाषण फेरि
त्यो काम छोड्नु त है।
यहाँ अब पार्किङ व्यवस्था नै गरिदिनु पर्छ नि। बाइक हेऱ्यो नि ख्याङ्ग्रङ्ग त्यही राखेछन् है, मान्छेहरू सब माथि माथि चढेछन्।
होइन मान्छेको भेड चाहिँ आएर कि के हो
आज शनिबार होइन, त्यही भएर नि मान्छे पनि धेरै आएको है।
दाउरा त मस्तै।
ल ल हाम्रो यता अङ्कल, यता हेर्नु अङ्कल।
हो
ल उता ठुल्बा, ल यता बुवा, यता हेर्नु त पुरा खलनायक खलनायक तरिकाले है, टक टक। हामी चाहिँ जान्छौँ पुलतिर, पुलको सपोर्ट। अनि यो पुलमा जाने बाटो चाहिँ यो पुलमा जाने बाटो चाहिँ यहाँदेखि टक्क लाएर
लठाने खतरा माथि जाने खाने।
त्यति माथिबाट जाने लठानी।
टेम्पो बहुत तान्ने रहेछ नि।
अनि ल आउनु आउनु घुम्न। ए यो साथीहरू पुल है बब्बाल छ, यति माथि जानुपर्छ। अनि यो चाहिँ हामी चाहिँ तलदेखि माथि आइसक्यौँ। बब्बाल छ पुल चाहिँ।
कता है?
टेम्पू कहाँ चढ्दैन, टेम्पू चाहिँ यहाँ टेम्पू चढ्यो भने त पल्टिन्छ। ए यो साथीहरू पुलको चाहिँ के हो केटा, तिमीहरू यहाँ फ्री फायर खेल्न आउँछ, यहीँ नेट छ क्या, के छ? ल ल साथीहरू, फिलहाल चाहिँ फर्स्ट टाइम हाम्रो चाहिँ ठाउँको पुलमा चाहिँ के भन्छ अरे गइयो आइयो। यही यो पुल चाहिँ बबाल छ है, चिल छ चिल, मौसम चाहिँ
खतरा छ है।
बबाल। उही माथि
यति लामो जोडे त रहेछ नि त मान्छेले होइन?
मान्छे त्यत्तिकै हिँड्थ्यो त्यसमा माथि। माथि त्यत्तिकै हिँड्थ्यो नछोपिकन।
त्यो मान्छे हिँड्थ्यो माथि।
यो त अब यो बनाइरहेको मान्छे बानी पऱ्यो नि त। यही यो साथीहरू शनिबार चाहिँ प्याक थियो, अनि त्यसो अहिले चाहिँ अब 6 बज्ने 5-6 बजिसक्यो। सो त्यस कारणले चाहिँ मान्छेहरू गइसक्यो, हल्का फुल्का चाहिँ छन् मान्छेहरू। अनि हामी चाहिँ भ्रमण गर्दैछौँ पुलको।
बन्यो के तर लास्टै फरक बनाइदियो नि होइन यो पुलले बन्द गर्दा चाहिँ। नेपालको दोस्रो यो कतिको लामो छ यो? नानीहरू के हो पुल हेर्न आऊ हो? कस्तो लाग्यो पुल भन? राम्रो हो? ल गुड। ल अङ्कलको फोन देखाइदिनु अङ्कल, तपाईँको आयो।
मेरो के अरे ब्ल्याकबेरीले नै मजाको फोटो खिचिरहेछ चट्ट लगाएर।
लालकोटी के अरे यो हाम्रो यो के भन्छन् अरे खुरुरेको यो पुल
यहाँदेखि
हजुर ब्ल्याकबेरी ब्ल्याक यता
गढवा चाहिँ वार्ड नम्बर 3 गढवा।
अङ्कलको, हाम्रो अङ्कलको चाहिँ ब्ल्याकबेरी।
यता यता
ल ल हजुर ल ल ल ल ल
ब्ल्याकबेरी
ल अङ्कलहरूको चाहिँ ब्ल्याकबेरी हो। के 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 यहाँ फोटोसुट हुँदैछ, हाम्रो बुवा बगालहरूको चाहिँ फोटोसुट हुँदैछ साथीहरू है। एडिट गरेपछि तपाईँ गोरो भइहाल्नुहुन्छ नि त अङ्कल होइन? ल सबको हातमा त्यही सबको आउने फोटो खिचाउने टिकटक बनाउने त्यही हो साथीहरू होइन। यो चाहिँ हाम्रो पुलमा चाहिँ अनि
दाङको राजधानीको पुल भन्।
केही भनिदिनु न त अङ्कल, अङ्कल केही भनिदिनु त।
हाम्रो यो दाङको के भन्छ यो 5 नम्बर प्रदेश राजधानीको अब के अरे सबभन्दा लामो झोलुङ्गे पुल। अब चाहिँ हामी यहाँ आजको यो अवलोकन गर्न हिँड्दैछौँ।
हजुर
अब त्यही अरू केही भन्नु छैन।
त्यही हो साथीहरू है, हाम्रो चाहिँ यो दाङको 5 नम्बर।
गढवा गाउँपालिका र हाम्रो राप्ती गाउँपालिकाको बिच सेन्टर पर्ने हामीहरूको यो अहिलेको यो झोलङ्गे पुल जो छ क्षेत्र नम्बर 5 के अरे अन्त राप्ती यो के अरे भन्छन् यो लुम्बिनी प्रदेश नम्बर 5 को हामीहरूको यो लगभग पहिलो नम्बर पुल भन्दा पनि भयो।
के छ हौ
झोलङ्गे पुलमा नम्बर 1 पुल चाहिँ हाम्रो अहिलेको चाहिँ यही नम्बर के अरे यो पुलै पर्यो। घुम्न आउने यात्रुहरूलाई एकदम स्वागत छ, आउनुहोस् हजुर, घुम्नु फिर्नुहोस् एकदमसित। पुलहरू यहाँ आउने, यहाँ आइसके पछाडि दुख बिमार पनि भएको मान्छे पनि सन्चो हुन्छ, त्यस्तो खालको बियो पो छ त पुल त यहाँ त।
रक्सी खाएर हल्ल्या जस्तो पो छ त होइन? होइन ऊ यत्न चाहिँ अलि हल्लिँदो रहेछ, यहाँ चाहिँ अलि हल्लिन्न है। अनि मान्छेहरूले नै हल्लाएर त आफैबाट त हल्लिन्न, मान्छेहरूले जबरजस्ती हल्लाएर पनि यो चाहिँ। सो यहाँ चाहिँ फोटोसोटो खिच्ने सब व्यवस्था छ है। यहाँ चाहिँ फोटोसोटो खिच्ने के छ आरामै ल फोटोसोटो। यो बजेट पारेपछि रेलिङ हाल्नुपर्छ उसो भए।
बल्ल राम्रो हाले
बल्ल राम्रो। ल साथीहरू है, बब्बाल छ पुल चाहिँ।
हो त नि।
अझै हामी बिचमा आबिन छैनौँ है, अझै छ त्यहाँ। यही हो होइन बिच उषा, यही हो बिच। ए ल बिच चाहिँ यो
हो अझै उता पर छ।
यसको आधा भाग उता
अझै पर। ल हल्का यता यो फटाएको रहेछ, यो अलि यता यता के साइड साइडमा यो चाहिँ अलि ग्याप रहेछ, तर जस ठिकै छ। बबाल छ पुल चाहिँ है, अवलोकन गर्ने ठाउँ चाहिँ बबाल छ।
त्यो तल के राखेको छ फेरि?
त्यो साइड यो लट्टा तान्नको लागि होला, अब त्यो चाहिँ भएन, अब लामो आइहाल्यो। ल दिदीहरू चाहिँ हाँस्दै हाँस्दै पुलमा जे होस् नयाँ नयाँ पुलमा हिँडेर चाहिँ खुसी भएर हाँस्दै आउनु भएको छ दिदीहरू चाहिँ होइन। हामीलाई चाहिँ देख्यौँ होइन। जस यहाँ चाहिँ अब लड्की पड्कीहरू पनि फोटोसोटो खिचाउन आछन् होइन, बबाल हुन्छ यहाँ सब बबाल है। यहाँ चाहिँ टिकटकमा अब यहाँ अब कति फेमस हुने भयो मान्छेहरू होइन। जस नानीहरूलाई पनि सजिलो हुने भयो क्या तिमीहरूलाई, खुर्रिएको केटाहरू उहाँको केटीहरू केटाहरूलाई जस भेट्न चाहिँ सजिलो हुने भयो।
यहाँ चाहिँ भर्खर बुझ्न लागेको
के खाइरहेको
पानी हो यार यो त, मिनरल वाटर।
पुरा व्यवस्थासँग है।
घुम्ती सुम्ती मान्छे
ट्याक्क त्यहाँ तरुनीहरू होइन, यता के भन्छ अरे लक्का जवान केटाहरू होइन।
उसले टेक्नलाई वाड।
यहाँ त बुढो भइसक्नु भयो, अब के भन्ने होइन। ल है। सो फाइनली हामी चाहिँ अब के भन्छ अरे, हामी चाहिँ फाइनली टक्क खोला पारी पुगिसक्यौँ है। टक्क नजिकै छ, अब चाहिँ त्यो पोलतिर छ, नजिक छ। पछाडिको भ्यू पनि बब्बाल छ कि है, पछाडिको भ्यू पनि बब्बाल छ, दामी छ। सो तपाईँहरू आउन सक्नुहुन्छ घुम्न होइन।
ल हामी चाहिँ त्यहाँसम्म गएनौँ किनकि त्यहाँ पनि केही पनि छैन, यहाँ पुल मात्रै हो। सो हामी चाहिँ अब निस्किन्छौँ होइन, टक्क लाएर जाऊँ कस्तो के छ अलि, अनि टक्क लाएर अनि सिनेमेटिक भिडियो पनि बनाएको छु, बिचमा छ यो भिडियो हेर्न सक्नुहुन्छ। सो मलाई जतिले पनि होइन के भन्छ सब्सक्राइब गर्नुभएको छैन please subscribe this my channel होइन, it's me Sandeep Magar. So नयाँ नयाँ अपडेटहरू नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। साथीहरू तपाईँहरू यहाँ आउनु सक्नु भएन होइन, यहाँ होटेलहरू पनि छ। सो यहाँ चाहिँ चौधरी ऊ पनि छ होइन, खुर्रेको चौधरी ठाउँ पनि छ। आएर टक्क लाएर दारू सारू पार्टी घोगी सोगी सब होइन खान सक्नुहुन्छ होइन। टक्क लाएर यहाँ चाहिँ सबै उपलब्ध हुन्छ होइन। सो तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, चिल हुनुहोस्, रमाइलो गर्नुहोस्। अनि त्यसपछि त्यही नै हो, त्यही भन्न चाहन्छु मैले चाहिँ है। अनि पछाडिको बब्बाल चिल मौसम पनि बब्बाल गरेको छ है। है सबै पुरा मान्छेहरू चाहिँ साँझ साँझ चाहिँ बब्बाल टिकटक बनाए, टिकटक सिकटक नै बनाइलो, टिकटक पनि बनाइलो, त पनि टिकटक बनाइ नै जान्छौ, डान्स गरे नै जान्छौ, कठोटे
नाच के नहीं बनैली,
नाच के बनाइन हो कि नहीं?
नहीं बने।
सर भिजा डेला टप बस सही हो। गर्मी बाना भिस्ना भिस्ना हो क्या, टप्टे मजा लागि हो कि नै? बस मान्छेहरू चाहिँ भिड जोस केटाकेटीहरूलाई जोस रमाइलो छ।
भाइ
केटाकेटी होइन सबैलाई 2-4 दिन रमाइलो छ।
दुई चार दिन चाहिँ रमाइलो छ जोस टक्क लाएर आउँछन्, घुम्छन्, बसेर जोस खेलिरहन्, त्यस तरुनी पनि हेर्न नि पाउँछन् होइन, गेम पनि खेल्न पाउँछन्। अनि त्यस कारणले केटाकेटी पनि आउँछन् कि यिनीहरू है। त्यही नेपाल थक लाइफ बास एएनटिएफ अरे के भाइले त हरियो कपडा लगाएको छ एएनटिएफको। ल साथीहरू पुल सुल पनि हेरियो होइन, बबाल लाग्यो। उहीसम्म पुग्नु भने हामी त त्यति माथिसम्म पनि पुग्यो, उहीसम्म त पुगेन, अलि झ्याउ लाग्यो। अब हामी चाहिँ लाग्छौँ साथीहरू होइन, पुललाई पनि अब लाग्छौँ हामी चाहिँ। ल साथीहरू है, फाइनली हामी चाहिँ पुलतिर घुम्यो, रमाइलो भयो, दामी होइन। अङ्कल बाबाहरू ठुलोबाहरू सबैसँग घुम्यो। सो अब हामी चाहिँ घरतिर लाग्छौँ होइन। सो आजको भ्लग केही इन्ड गर्छु। सो माया देखाइदिनु अझै गाइज होइन, त्यही हो। So thank you so much guys watching for this my vlog. So आजको लागि यति नै गाइज। सो बाई बाई, जय नेपाल।